धौलामा होसी हेरी गयो पापी जोबान आया, हेरी गयो पापी जोबान आया।
कालले जेतो भन्दो रन्छ आया।
साबिक वडा नम्बर 7 को वडा अध्यक्ष स्वर्गीय श्री जगबहादुर घर्तीको श्रीमती श्री कलामती घर्ती मगरको 76 वर्षको उमेरमा भएको असामयिक निधनले यस
प्राथमिक विद्यालयका शिक्षकद्वय मिना रोका र श्री दृष्टि घर्ती रोका मगरको।
नमस्ते सम्पूर्णमा। मानिसको जीवन हो, सुख दुःख उतार चढाव त आइ नै रहन्छ है। आखिर जाने सबै त्यही बाटो नै हो, हामी पनि जाने त्यही बाटो हो। तर पनि किन किन मनले मान्दैन। उहाँ चाहिँ हाम्रो बज्यै हुनुहुन्छ। कति 76 वर्षको उमेरमा यही साउनको 4 गते चाहिँ उहाँको निधन भएको हो। एकदमै हृदयदेखि सम्झना छ बजै। अब बाँकी त त्यो याद मात्र नै रह्यो है, अरू त के नै भन्नु छ र। उहाँको सम्झनामा चाहिँ मैले थोरै भिडियो चाहिँ बनाऊँ कि भन्ने थियो। उहाँको निधन हुँदा त म होसमै थिइनँ है, कता कता के के भयो म केही सम्झिनै सक्दैन, मोबाइल कहाँ थियो के थियो भन्ने कुरा। तर किरेमा चाहिँ 13 दिने किरे भएको थियो, त्यसमा चाहिँ केही सम्झना होला, पछिसम्म हेर्न होला, बजै काममा उहाँहरू आउनु भएको थियो, यस्तो गर्नुभएको थियो, हामी यस्तो गरेका थियौँ है भन्ने हेर्न होला भनेर मैले चाहिँ थोरै क्लिपहरू लिएको छु। यति बिजी भयो साथीहरू, बिजी भएर त्यति धेरै के अरे फुल्ली भिडियो चाहिँ ल्याउन पाइनँ मैले। अब खुसीको क्षण भए पो रमाउँदै खुसी हुँदै मोबाइल तेर्सने कुरा हुन्छ, कतिपय कुरामा मोबाइल निकाल्न पनि गाह्रो हुन्छ साथीहरू, तपाईँहरूले बुझ्नुहुन्छ यो कुरा। दुःखको क्षण हो, सम्झनाको लागि भनेर मैले एकदम सम्हालेर ल्याउन चाहिँ लिएको छु भिडियो। सबै इष्टमित्रहरू आउनुभयो, अग्रजहरू आउनुभयो है, मेरो विद्यालयबाट पनि आउनुभयो, त्यसपछि असार युवा क्लबबाट पनि आउनुभयो, अनि साथीको तर्फबाट चाहिँ खिमबहादुर पुनले तयार गर्नुभएको थियो, अनि नेपाल कम्युनिस्ट पार्टी माओवादी पार्टीबाट पनि आउनुभएको थियो। त्यही साथीहरू, यहाँ चाहिँ हामीले आजबाट के अरे 12 दिनको दिन चाहिँ यसरी के चामल केलाउने इष्टमित्रहरूले दाउरा लिएर आउनुहुन्छ। भ्यायो भने चाहिँ घरमै काट्ने, नत्र भने काटेर अनि इष्टमित्रहरूले ओसार्ने, नत्र भने यसरी ल्याउनुहुन्छ। अनि 13 दिन 12 दिनको दिन चाहिँ यसरी पिथोमा चाहिँ घिउहरू काउला हालेर इष्टमित्र सबै हाम्रो छिमेकी हुनुहुन्छ, सबै छिमेकीहरूले नै गर्नुभएको साथीहरू। अब यता उता सबै छिमेकीहरूले नै गर्नुभएको। 13 दिनसम्म लगातार कुर्न पनि आउनुभयो। मैले भिडियो क्लिप पनि लिएन छु, अब लिएन चाहिँ छु। अनि यसरी चाहिँ पिथो मुछ्दै हुनुहुन्छ उहाँहरूले। यो पिथो मुछेर त्यसपछि 12 दिनको दिन चाहिँ यो उहाँ चाहिँ हाम्रो पुसे हुनुहुन्छ, पुसेले धान छान्दै हुनुहुन्छ। अब यहाँ तेल हाल्ने तयारी गर्दै हुनुहुन्छ दिदीहरूले। के अरे बर्खा मासमा हो नि त साथीहरू, गर्मी हुन्छ है। यहाँ चटनीको लागि सलादहरू बनाउँदै हुनुहुन्छ दिदीहरूले। अनि यस्तो गर्मी छ साथीहरू, गर्मी नै हुन्छ नि आगोमा बस्दा त। यस्तो आगोमा खटेर हाम्रो रैमा दिदीले रोटी बनाउँदै हुनुहुन्छ। रैमा दिदी फेरि रोटी बनाउने एकदम माहिर हुनुहुन्छ क्या रैमा दिदी फेरि। अनि जे काममा पनि दिदी, हाम्रो दिदी एकदमै पर्फेक्ट हुनुहुन्छ हुन त। रोटी चाहिँ एकदम राम्रो बनाउनुहुन्छ, पुरै पसिना पसिना भएर बनाउनु भएको थियो। इष्टमित्रहरूले यति गरिदिनु भयो, हामी चाहिँ के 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 काममा बिजी भइराख्ने।
अब उपस्थित सबैलाई मैले एकचोटि फेरि सम्झिन चाहेँ। अब यहाँ स्वर्गारोहण भएको र ऊ अब तपाईँलाई सबैलाई थाहा छ। अब यहाँ स्वर्गारोहण हुनभन्दा पहिला हाम्रो यो जगबहादुर घर्ती भन्ने होइन, 2042 सालमा पञ्चायतकालमा चाहिँ वडा अध्यक्ष हुनुहुँदो रहेछ होइन, साबिक 7 नम्बरको वडा अध्यक्ष हुनुहुँदो रहेछ। अनि उहाँको चाहिँ श्रीमतीको निधन यस साउनको 4 गते भएको होइन। अनि त्यो भएर हामी यो ताराखोला गाउँपालिका अहिले जसरी पाँचौँ वडा विभाजन भयो त्यसरी तारा गाउँ पञ्चायतको स्वर्गीय चाहिँ जगबहादुर श्रीमतीलाई को निधनपछि हामी चाहिँ तपाईँहरूले विशेष यो 7 नम्बर वार्डले सम्झ्यौँ होइन। जसरी यो पालिका चाहिँ निर्माण गर्दै गर्दा 5वटा वार्डमा विभाजन हुँदै गर्दा जति सङ्घर्ष गरियो त्यतिखेर पनि गाउँ पञ्चायतमा ताराखोला गाउँ पञ्चायत बनाउनको लागि चाहिँ थुप्रै सङ्घर्ष उहाँले गर्नुभएको रहेछ। त्यही सङ्घर्षको बावजुद होइन वडा नम्बर 7 को चाहिँ वडा अध्यक्ष जसको गरिमामय पद लिएर हामी चाहिँ आज यो नाङ्गीबासी होइन करिमिला लगायत अब थुप्रै कामहरू चाहिँ उहाँले गर्नुभएको रहेछ। वडा अध्यक्षमा रहेछ, गर्नै पर्यो। जसले अब आज सम्झना स्वरूप होइन उहाँहरूको अब छोरा छोरी बुहारी जति हुनुहुन्छ उहाँको योगदान होइन जगबहादुर घरतीको योगदानलाई आज चाहिँ हाम्रो पूर्व अध्यक्ष यहीँ हुनुहुन्छ देवलाल घरती, अनि त्यसै गरी पूर्व वडा सदस्य शर्माचले यहीँ हुनुहुन्छ, उहाँको बुवा हुनुहुन्छ। त्यसै गरी नरबहादुर बुढाको पनि हामीले चाहिँ यहाँ सही बनाएर ल्याएका छौँ। अनि त्यसै गरी जगबहादुर घरतीको सहपाठी होइन सँगै चाहिँ उहाँ हिँड्ने बस्ने खाने कुनै रोजगार आराहरू जे गर्दा पनि उहाँ चाहिँ सँगै भएको कारणले उहाँ छमबहादुर तोम्तालाई पनि हामीले यो स्टेटमा चाहिँ के अरे यसमा सही बनाएर ल्याएका छौँ। अनि यहाँ चाहिँ अब मैले यस्तो लेखेको छु। अब श्री तारा गाउँ पञ्चायत विक्रम 2082 साल के अरे 2042 साल साबिक वडा नम्बर 7 को वडा अध्यक्ष स्वर्गीय श्री जगबहादुर घरतीको श्रीमती श्री कलामती घरती मगरको 76 वर्षको उमेरमा भएको असामयिक निधनले यस वडावासी स्तम्भ भएका छौँ। यस दुःखद घडीमा मृत आत्माको चिर शान्तिको कामना साथै हार्दिक श्रद्धाञ्जली व्यक्त गर्दछौँ। साथै शोकाकुल परिवारमा धैर्य धारण गर्ने शक्ति मिलोस्, शोकलाई शक्तिमा बदल्ने साहस मिलोस् भन्दै हार्दिक संवेदना प्रकट गर्दछौँ। श्री देवलाल घरती पूर्व वडा अध्यक्ष साबिक वडा नम्बर 7, श्री छमबहादुर तोम्ता उहाँको अब पार्टनर सहपाठी उहाँ छमबहादुर तोम्ता हुनुभयो। त्यसै गरी पूर्व वडा सदस्य साबिक 7 नम्बरको नरबहादुर बुढा र हाल चाहिँ खेमबहादुर घरती पुन ताराखोला गाउँपालिका 5 को टोल विकास समितिको सदस्य भनेर हामीले यो लेखेका छौँ। जसले अब यो दिनभन्दा पहिला स्वर्गीय जगबहादुर घरतीको श्रीमती कलामती घरतीलाई सम्झँदै आफ्नो स्थानबाट चाहिँ 1 मिनट मौन धारण गरिदिनको लागि तपाईँहरूलाई समय प्रदान गर्दछु। ल 1 मिनट सबैले मौन धारण गरिदिनु होला। ल सुरु। ल धन्यवाद सबैलाई। अब यति भन्दै अब स्वर्गीय कलामती घरती जगबहादुर घरतीको श्रीमती स्वर्गीय कलामतीको यो हार्दिक श्रद्धाञ्जलीको यो फोटो उहाँहरूको छोरा बुहारीहरूले हस्तान्तरण गर्न लागि पूर्व हाम्रो 7 वडा नम्बर 7 को अध्यक्ष देवलाल घरतीज्यूलाई अनुरोध गर्दछु। उहाँ बा पनि हुनुहुन्छ, उठ्नु होला नि।
एकछिन अलि
बुहारीले पनि अगाडि आउनु न, किन डराउनुहुन्छ पछि?
प्राथमिक विद्यालयका शिक्षकद्वय मिना रोका र श्री दृष्टि घरती रोका मगरको ममतामयी हजुरआमा श्री कलामती घरती मगरको यही मिति 2082 साल साउन महिनाको 4 गते असामयिक निधन भएको हुँदाखेरि आज हामीले श्रद्धाञ्जली कार्यक्रम चाहिँ राखेका छौँ। कार्यक्रममा एउटा उहाँको श्रद्धाञ्जली स्वरूप एउटा फोटो फ्रेम परिवारजनलाई चाहिँ हस्तान्तरण गर्दै आजको यस श्रद्धाञ्जली कार्यक्रम सञ्चालन गर्न गइराखेको छु। यस श्रद्धाञ्जली फोटोमा चाहिँ फोटो फ्रेममा हामीले आयो टप्प टिप्यो लग्यो मिटी पुग्यो टारेर तर्दैन त्यो, इन्द्रै बिन्ती गरून् झुकेर पदमा त्यो, बिन्ती मान्दैन त्यो। हार्दिक श्रद्धाञ्जली। जन्ममिति विक्रम सम्वत 2006 साल भदौ 10 गते, मृत्यु विक्रम सम्वत 2082 साल 4 महिना 4 गते, स्वर्गीय कलामती घरती मगर। यस श्री जुल्फे प्राथमिक विद्यालय ताराखोला गाउँपालिका 5 तारानाङ्गी बागलुङका शिक्षकद्वय श्री मिना रोका र श्री दृष्टि घरती रोका मगरज्यूका ममतामयी हजुरआमा श्री कलामती घरती मगरको 76 वर्षको उमेरमा भएको असामयिक निधनले विद्यालय परिवार स्तब्ध भएको छ। यस दुःखद घटीमा मृत आत्माको चिर शान्तिको कामना साथ हार्दिक श्रद्धाञ्जली व्यक्त गर्दछौँ। साथै शोकाकुल परिवारमा धैर्य धारण गर्ने शक्ति मिलोस्, शोकलाई शक्तिमा बदल्ने साहस मिलोस् भन्दै हार्दिक समवेदना प्रकट गर्दछौँ। श्री जुल्फे प्राथमिक विद्यालय ताराखोला गाउँपालिका 5 तारानाङ्गी बागलुङ भन्दै यो फोटो फ्रेम यसै स्वर्गीय कलामती घरती मगरको क्रियापुत्र श्री नारायण घरती मगरज्यूलाई हस्तान्तरण गर्दै।
उता खिचे उता।
हेउ न। कत्रो भएको थियो र? भातहरू त हारिन्छ नि, हातले घुमाएको यो रोटी। भाउजूले बनाएको रोटी। बिस्तारै होम्ला नि। भोलि दिनभरि बजै। सम्झना राख्नु पर्यो। ल, ल, ल। जा समात्नु जा। ल, ल भन का।
यो चाहिँ मयापातको तपरी, दुना तपरी स्याउदै हुनुहुन्छ। यो पनि एकदमै आवश्यक हुन्छ साथीहरू काममा। हामी चाहिँ यहाँ चेलीबेटीहरूलाई कपडा तयार गरेर ठुलो मम्मी हुनुहुन्छ। तिमर, त्यसपछि लसुनहरू बार्छौँ हामीले 13 दिनसम्म, अनि यहाँ फुकाइदिएर चाहिँ हामीले खाँदै थियौँ। अनि यो पितर चाहिँ हाम्रो घरको मेन ज्वाइँ, माउ ज्वाइँ भन्ने चलन छ हाम्रो त्यसमा चाहिँ। उहाँहरूले चाहिँ तिमर लाएको भात पकाएर यसरी लिएर आउनुहुन्छ। अनि लिएर आएको चाहिँ यही नै हो, तिमर हालेर ल्याउनुहुन्छ अनि हामी माइती पाला पुगाइदिने। यहाँ चाहिँ हामी चेलीबेटीले दस्तुर तयार गर्दैछौँ है साथीहरू। अनि मैले भनेको थिएँ नि हामीले सिस्नोहरू तिमरहरू बार्छौँ भनेर, अनि भत्ताहरू यहाँ चाहिँ पुगाइदिँदै हुनुहुन्छ। यो चाहिँ 12 दिनको बेलुका हो। अनि यो राति चाहिँ हाम्रो नाचपाती ग्रुप पनि आउनुहुन्छ। उहाँहरू आएर राति चाहिँ रातभरि नाच लगाएर बिहानमा चाहिँ दान निकाल्ने।
यो चाहिँ धुमेको बाँध्दै हुनुहुन्छ है ज्वाइँले। यो चाहिँ घरको मेन मुख्य चेलीबेटीहरूले चाहिँ यसरी पोकामा चाहिँ रोटी हुन्छ, त्यसपछि झिनुवाहरू हुन्छ हैन, अनि एउटा बोतल चाहिँ रक्सी, अनिवार्य बच्चादेखि बुढासम्म त्यहाँ भएको जति सबलाई दिनुपर्ने हुन्छ। दान निकाल्नुभन्दा अलि पहिला आधा रातमा चाहिँ यसरी धुम्ने बान्ने हुन्छ। खास यो धुम्ने चाहिँ आमाको दुधको भारा तिर्ने छोरीले भन्ने चाहिँ हुँदो रहेछ हैन। अनि त्यहीको लागि चाहिँ यसरी बाँध्दै हुनुहुन्छ है ज्वाइँहरूले साथीहरू। अनि यसरी खाने है, अनि त्यसपछि नाच हेर्ने हो। लगभग 3:30 बजेतिर चाहिँ यहाँ पुरा दानको तयारी हुँदैछ हैन। घरको हाम्रो चाहिँ भाइहरू सबै जम्मा भएर यहाँ भाइहरूले यहाँ खानेकुरादेखि लिएर पैसा सबै मिलेर चाहिँ राख्न पर्ने हुन्छ साथीहरू। त्यहीको लागि चाहिँ यहाँ तयारी गर्दैछन् बाहिर। यो दान चाहिँ विशेष गरी मृत्यु हुने मान्छेको नाममा चाहिँ चढाइने हो हैन, उहाँको नाममा दान गर्ने भन्ने हुन्छ है। अनि त्यसपछि यहाँ त्यहीको लागि सबैजना इष्टमित्र सबै जम्मा भएर चाहिँ गर्ने चलन हुन्छ हैन साथीहरू। अनि यसरी चाहिँ सबै घरको मान्छे हैन, दाजुभाइहरू मेन, अनि घरको मान्छेलाई चाहिँ यसरी मनाएर बाहिर निकाल्ने घरको मेन ज्वाइँले है। यो चाहिँ हाम्रो दाइ हुनुहुन्छ, फुपूको बुढा हुनुहुन्छ, मेन ज्वाइँ हुनुहुन्छ।
ल उठा उठा उठाउँ त, उठाउँ त।
यसरी निकाल्ने तयारी गरेर चाहिँ निकाल्नुहुन्छ। सामान भएको सबै ज्वाइँ चेलाहरू हुनुहुन्छ है त।
कोइलाई छैन बारम्बार कोइलाई छैन बारम्बार जीवन कोइलाई छैन बारम्बार फेरि गयो पापी जोबान। या होइन फेरि गयो पापी जोबान। फेरि गयो पापी जोबान।
कौशिला सुबिन्दाले
भाइ
त बोलायो।
रेशमी जगे उठायो, रेशमी जगे उठायो,
दसरो
राजाले पाप
दसरो
राजाले पाप भोगायो, दसरो राजाले पाप भोगायो, दसरो राजाले पाप भोगायो, दसरो राजाले पाप भोगायो, दसरो राजाले पाप भोगायो, दसरो राजाले पाप भोगायो, दसरो राजाले पाप भोगायो, दसरो राजाले पाप भोगायो, दसरो राजाले पाप भोगायो, दसरो राजाले पाप।
कालले जेतो भन्दो रन्छ आया नि माया भई इना क्यारे सारी।
मैले त अघि नै गीत भन्न पर्छ। गाउँ घरमा विकास आयो आया नि माया जताततै कुलो
।
घुमाम संसारैमा आया नि माया जीवन मती धुलो।
हरे पजै महादेव हरे पजै हो पञ्चैले दिया, पञ्चैले दिया से घर भण्डार ओ पञ्चैले दिया भण्डार हो पञ्चैले दिया
से घर घर
हो पञ्चैले दिया
सधैँ
चरीमा हो भेगा चरीमा हो
भेगारी कैसो गरी
रे कैसो घरे छरी
यही नगरी कैसो
नगरे हेलै कैसो घरे छरी
यही नगरी।
नगरे।
यो दानमा निकालेको खानेकुराहरू चाहिँ रक्सी अनि त्यसपछि यो ढुङ्ग्रोहरू रोटीहरू चाहिँ सबैजनालाई यसरी नै बाँड्नुहुन्छ। उहाँहरू चाहिँ मेन रातभरि गीत गाउनुभयो होइन। मगर भैलो टोलीको सोरठी समूहले चाहिँ यसरी पोका पारेर अनि दिनुभएको छ। चेलीहरूले चाहिँ यसरी बाँड्दै हुनुहुन्छ है। त्यही नै हो, यसरी बाँधेर यहाँ बस्नुभएको सबैजनालाई बाँड्ने हो।
है ल, आज मिति 2082 साल साउन महिनाको 16 गते हैन, 16 गतेका दिन स्वर्गीय जगबहादुर घरतीको श्रीमती स्वर्गीय कलामती घरती मगरको 13औं पुण्य तिथिको दिनमा उहाँको छोराछोरी, बुहारी, नाति नतिना, चेलीबेटी, छरछिमेक लगायत सम्पूर्ण हिजाले परिवारको तर्फबाट मगर समाज भैलो टोलीलाई दानस्वरूप नगद रु 23,485 रुपियाँ प्राप्त भएको छ है। ल ल।
यो चाहिँ 13 दिनको बिहान जेठी सासूसँग चाहिँ मैले रोटी पोका पार्दैछु होइन।
राखेको फोटो सकिसक्यो।
यो रोटी चाहिँ हाम्रो चाहिँ भाइ सघाउन आउने चलन हुन्छ होइन। अनि हाम्रोमा पर्दा हाम्रोमा आउनुहुन्छ, मर्दा पर्दा अनि बिहा व्रतमा हामी पनि उहाँहरूकोमा जान्छौँ, हाम्रो दाजुभाइहरू।
सोली सोलीमा हालेर राखिसक्यो।
त्यहीको लागि चाहिँ हामी पोका पार्दैछौँ रोटीहरू, त्यहीको लागि। उहाँहरू चाहिँ हाम्रो भाइहरू हुनुहुन्छ है। मेन चाहिँ हाम्रो पहिला चाहिँ बिहानमा हुने काम यो कन्नेलाई यसरी नै कन्ने पुज्ने होइन, कन्ने खुवाउने भन्ने हाम्रो भाषामा। अनि यो कन्नेले खाएको, कन्नेले लगाएको चाहिँ मरेको मान्छेले पाउँछ नै भन्ने चाहिँ चलन छ, भन्ने भनाइ चाहिँ छ होइन। त्यहीमा चाहिँ घरको मान्छेले पहिला बाँध्छौँ होइन, अनि त्यसपछि इच्छा लागेकोले सबैले बाँध्नुहुन्छ, बाहिरको मान्छेहरूले सबैले बाँध्नुहुन्छ। मेरो छोरा, मेरो जेठा छोराले पनि बाँध्दैछन् यहाँ। त्यही हो साथीहरू। कन्ने खुवाउँदा चाहिँ बिजोर पारेर राख्नुपर्ने हुन्छ। 3 जना, 5 जना, 7 जना, 9 जना, 13 जना। हामीले चाहिँ 13 जनालाई खुवाएका थियौँ। विशेष हाम्रो आफ्नो वरपरको भाइ, हाम्रो भाइभित्रको अनि चेलीको छोराछोरीहरू, अनि त्यसपछि यस्तै नै हो, तलतिर मासतिरको राखेर गराएको छ। यसपछिको काम चाहिँ यसरी हाम्रो चेलीहरूलाई जम्मा पारेर चेलीबेटी खुवाउने भन्छ है हाम्रो भाषामा। उहाँहरू सबैजना हाम्रो चेलीहरू हुनुहुन्छ, बसेर बस्नु भएको जति चाहिँ उहाँहरू चाहिँ हाम्रो घरको चेलीबेटी हुनुहुन्छ है। सबै कोही गुनी साइनो भनेको बजैको छोरीहरू हुनुहुन्छ, कोही कोही हाम्रो घरको बाजेको छोरीहरू हुनुहुन्छ, यसरी नै भान्जीहरू हुनुहुन्छ। उहाँहरूलाई चाहिँ हामी चेली मानेर यसरी चेली पुज्छौँ होइन। चेलीहरूलाई चाहिँ यसरी चेलीबेटी खुवाउने चलन चाहिँ छ है साथीहरू हाम्रो चाहिँ। यति सबै हाम्रो चेलीबेटी हुनुहुन्छ साथीहरू। म चाहिँ भित्र एकदम बिजी थिएँ, भाइसँग आउनेहरूमा उता चाहिँ मैले सम्हालिराखेको थिएँ। म एकदम बिजी थिएँ, म भिडियो गर्नै पाइनँ साथीहरू। सबै चेलीहरूको प्रत्यक्ष फेसहरू देखाएर गर्नु पर्ला भन्ने चाहिँ मनमा थियो, तर के गर्नु साथीहरू, बिजी भइन्छ। यसरी रक्सी पनि बाँड्ने चलन छ है साथीहरू, एक एक बोतल। अनि यहाँ चाहिँ खाम बाँड्दैछन् बाबा र मिथुनले। ल सुरु भयो हाम्रो मगरहरूको मेन पहिचान फेता बाँध्ने। यहाँ के अरे मेन ज्वाइँलाई चाहिँ सुरुमा फेता बाँध्दै हुनुहुन्छ, घरको मूल ज्वाइँ। ज्वाइँहरूलाई चाहिँ ज्वाइँहरूको चिनारी यसरी नै हुन्छ है त साथीहरू। फेता बाँधेको चाहिँ ज्वाइँहरूलाई चाहिँ यसरी फेता बाँध्नु पर्ने हुन्छ। त्यही हो साथीहरू। अनि फेता बाँध्दै हुनुहुन्छ हाम्रो पुसैले, हाम्रो बेला सुकुरको पुसै हुनुहुन्छ। एकदमै हाम्रो बगालमा हाम्रो हिजाले घरती हो के अरे, हामी हिजाले घरतीमा चाहिँ एकदम पाको मान्छे, सबै जानेको बुझेको मान्छे जस्तो लाग्छ मलाई। किन भन्दा हरेक कामहरू बाबाहरूलाई गाइड गर्ने चाहिँ उहाँले नै हो। यसरी चाहिँ ज्वाइँ पुज्ने कार्यक्रम हुँदैछ साथीहरू। यो
ल अलि आशीर्वाद दिनुहोस् ठुलो भए, के भन्न छ?
उहाँ चाहिँ हाम्रो बाजे है, उहाँ पनि हाम्रो बाजे नै, हाम्रो भाइको नजिकको भाइ। उहाँ चाहिँ हाम्रो घरको साफै बाजे हुनुहुन्छ है। घरको मूल मान्छेलाई नि यसरी फेता बाँध्ने चलन हुन्छ हामी मगरहरूको साथीहरू है। यसपछि चाहिँ हाम्रो सबै ज्वाइँहरूलाई फेता बाँध्ने चलन हुन्छ होइन। ज्वाइँहरूको चिनारी नै त्यही हो। हाम्रो जेठी दिदीको श्रीमान हुनुहुन्छ उहाँ चाहिँ, मेरो आफ्नै जेठी सासूको। अनि उहाँ चाहिँ हाम्रो, उहाँ पनि हाम्रो घरको ज्वाइँ नै हो, उहाँ पनि हाम्रो घरको ज्वाइँ नै हो। सबैजना ज्वाइँ हुनुहुन्छ। ज्वाइँहरूको मैले भनि नै भने नि, ज्वाइँहरूको चिनारी चाहिँ यसरी फेता बाँधेर हुन्छ है त। धेरै कुरा चाहिँ क्याप्चर गर्न पाइएन साथीहरू, बुढाबुढी मिलेर यति नै बनाउन सक्यो है। को को आउनुभयो, के गर्नुभयो त्यति धेरै क्याप्चर गर्न चाहिँ पाइएन, बिजी भएर। फुल टिका फुकाएको पनि क्याप्चर गर्न पाइएन। त्यसमा चाहिँ चेलीहरूले अनि माइतीहरूले चाहिँ फुकाइदिनुहुन्छ चप्पलहरू, त्यो चाहिँ क्याप्चर गर्न पाइएन। यति नै हो साथीहरू, यहाँभन्दा धेरै चाहिँ गर्न भ्याइएन। यो पनि बल्ल बल्ल गर्यो, सम्झना बिर्सना सधैँभरिलाई रहोस् भनेर।